अहिले उम्मेदवार हुनुभएका साथीहरू र त्योभन्दा बढी अझ यतापट्टि हुनुभएका सम्पूर्ण पेन्सिल्भेनियाका साथीहरू, एनआरएनका अभियन्ताहरूमा मेरो सन्ध्याकालीन नमस्कार। सबभन्दा पहिला साथीहरू सोध्नु, पहिला त सबैले यसो हेर्नु होला, सबैजना बोलिरहेछन्, यो मान्छे किन बोलेको छैन, यो उम्मेदवार हो कि भन्ने पनि कौतूहलता होला। म उम्मेदवार होइन, म चाहिँ खालि साथीहरू हाम्रो राज भाइले अनि यदु भाइले भन्नुभयो यस्तो यस्तो प्रोग्राम गर्न लागेको छौँ चाहिँ। म न्यु जर्सीमा छु, न्यु जर्सीबाट आएको, त्यसमा आउनु पऱ्यो भन्ने हिसाबमा भन्नु। म चाहिँ अहिलेको एनआरएनको म संरक्षक, म पहिला दुईचोटि म प्रमुख निर्वाचन आयुक्त भएर एनआरएनमा, हुन त म 10 वर्षदेखि आबद्ध छु यो एनआरएनमा। मैले धेरै एनआरएनका उतार चढाव धेरै देखेको छु। पकेटमा थियो पहिला, पकेटको एनआरएनलाई कसरी हामीहरू सबैजना मिलेर बाहिर ल्यायौँ। पहिला हामी यहाँ एनसिसी मात्रै भन्ने गर्थ्यौँ, अहिले एनसिसी कुरो त भन्नुभयो साथीहरूले। त्यसपछि हामीले कसरी राज्य राज्यमा पुर्याउन हामी लाग्यौँ, त्यसैको परिणामस्वरूप आज हामी सबै यसरी चाहिँ भेट्ने, प्रत्येक स्टेट स्टेटमा, सहर सहरमा पुग्ने, नेपालीहरूलाई जोड्ने अभियान ल्याएको छ एनआरएनले, त्यसमा हामी लागिरहेका छौँ। अब यो क्रममा हेर्दै जाँदा र मेरो आफ्नो अनुभवमा गर्दाखेरि सबभन्दा पहिला तपाईँहरूलाई के भन्छ भने राम्रा मान्छेहरूलाई रोज्नु, म उहाँहरूको प्रचार गर्न आएको होइन। तपाईँहरूले राम्रा मान्छे, हाम्रा मान्छे नहुने राम्रा मान्छेलाई ल्याउनु होला। त्यो राम्रा मान्छे ल्याउनुहोस् भन्ने क्रममा मैले धेरै साथीहरू देखेको छु। त्यसलाई विगत 10 वर्षको मेरो अनुभवमा साथीहरू कति भन्छ उपविजेता हुनासाथ सबभन्दा पहिला कोर्टमा पुग्ने साथीहरू हुनुहुन्छ। यहाँ विरोध गर्ने, संस्थालाई अत्यन्त नराम्रो हिसाबमा, अरू समाजमा, अरू सबै हिसाबमा होइन, त्यसरी प्रस्तुति गर्ने अनि इन्डिभिजुअल यो दुश्मनीमा जाने त्यस्तो खालको पनि धेरै साथीहरू हुनुहुन्छ। त्यस्तो साथीहरू पनि एउटा झुन्ड फेरि मिलिरहेको छ अरे कता के के भन्ने सुन्छु। पोस्ट पाइन्जेल र चुनाव पाइन्जेल लाग्ने, अनि चुनाव सकेपछि कोर्टमा जाने, अर्को कमिटी गठन गर्ने, कसको त्यसका चाहिँ अब विभिन्न पदहरूमा बस्ने गर्ने, फेरि चुनाव आयो अब फेरि आउने यतै, त्यस्तो खालको हामीले चाहिँ देखिरहेका छौँ। ती चिजहरूबाट हामी बच्नुपर्छ। हामी बच्नुपर्छ भन्दा मैले उहाँहरूलाई सपोर्ट गरेको होइन, संस्थालाई बचाउनुपर्छ, संस्थाको गर्नुपर्छ हामीले। त्यो संस्था बचाउने नाममा मैले धेरै मुद्दा खाएको छु। यो एनआरएनको नाममा एनआरएनलाई संस्था गरेर बचाउँ भन्ने क्रममा मैले अमेरिकामा 6-7वटा मुद्दा खाएँ। तर पनि मैले मेरो उसमा संस्थाको प्रतिको उसमा त्यो अभियानमा संस्था बचाउने भने मैले कहिले पनि म डगमगाइनँ। सबै साथीहरू, मोस्टली साथीहरूलाई, यतातिरको साथीहरू धेरै जुन आबद्ध हुनुहुन्छ उहाँहरूलाई थाहा नै छ। अब मेरो बारेमा भन्यो भने अब पत्रकार हाम्रो भाइ हुनुहुन्छ भने मेरो मित्र हुनुहुन्छ, उहाँलाई थाहा छ म कस्तो हो भन्ने। त्यो हिसाबमा मैले तपाईँलाई ती कुराहरू चाहिँ भन्नुपर्छ भन्ने हिसाबले मलाई यदुले र राजभाइले भन्नुभयो र म आएको। फेरि पनि म चाहिँ उहाँलाई भोट माग्न आएको होइन, राम्रा मान्छेलाई भोट दिनुहोस्, चिन्नुहोस् मान्छे को छन्। अरू ग्रुप पनि आउँछन्, यस्तो साथीहरू आउने जाने क्रम हुँदै गर्छ, म बोलाएको ठाउँमा जान्छु, मलाई अर्को साथीहरू बोलाउन जान्छु, अनि यही कुरो यिनै कुरा भन्छु। त्यो भन्दा तपाईँहरू रोज्नुहोस् तपाईँहरूका मान्छे। अब त्यसमा अब चुनावको कुरोमा चाहिँ चुनाव अवश्य हुन्छ। अब त्यो निर्वाचन कमिटी अर्को छ, अब अर्को हाम्रो बासु फुलारा भाइ हुनुहुन्छ, उहाँले गर्दा भने चिफ कमिसनर यसपालिको, अनि अरू ग्रुप अफ साथीहरू हुनुहुन्छ, इन्डिपेन्डेन्ट उहाँहरूले काम गर्नुहुन्छ। चुनावमा कस्तो हुन्छ भने मेरो विगतको अनुभवको हिसाबमा चुनाव एकदम निष्पक्ष हुन्छ। चुनावमा निर्वाचन कमिटीले गडबड गर्छ, यसो गर्छ भने कहिले पनि त्यता नसोच्नु होला, त्यसमा कुनै उपाय छैन, गर्न पनि हुँदैन, त्यहाँ बस्ने मान्छेहरूले गर्दैनन्। चलखेल गर्ने भनेको यस्तै भोट माग्ने जाने, मन जित्ने र साथीहरूलाई चाहिँ भोट हालेर भुल्छ कि भनेर सम्झाउने, भोट ल्याउने हो। चलखेल गर्ने भने त्यति हो। मेम्बरसिप गर्ने बेलामा ल्याउनुहोस्, मेम्बरसिप गर्नलाई चाहिँ इन्करेज गर्नुहोस्, तपाईँ पैसा दिएर नबनाउनुहोस्, तपाईँ आफै बन्नुपर्छ भन्ने एजुकेसन गर्नुहोस्, त्यो खालको चाहिँ भावना त्यसरी चाहिँ जागृत गराउनुहोस्, त्यो गर्ने भनेको। अब यहाँ त कस्तो छ भने पैसा दिने, मेम्बर बनाउने, अब हुन त अहिले अलिकति कन्ट्रोल एमआइएस सिस्टम भन्ने हिसाबमा चाहिँ कुरो अलिअलि चाहिँ त्यो चलेको छ, अलिअलि गऱ्यो, अलिअलि बन्न दुःख त हुँदो रहेछ, तर पनि it's not a full proof hopefully होइन। अब विगत आउने दिनहरूमा हुँदै जाला। मैले एउटा कम्प्युटरको यो त्यो अब उसमा फिल्डमा काम गर्ने भयो हुनाले कति फुल प्रुफ छ र कति छैन भन्ने कुरो सम्म कम्प्युटरमा मोस्टली यहाँ साथीहरू चाहिँ अब यो साइबर सेक्युरिटी भन्दै हुनुहुन्थ्यो एकजना भाइले, यहाँ कम्प्युटरमा काम गर्ने अब थुप्रै साथीहरू इन्जिनियरिङ उसमा भएको साथीहरूलाई थाहै होला। अब त्यति फुल प्रुफ होइन, but it's better than nothing. पहिला पहिलाको हिसाबमा किनभने पहिला पहिलाको इलेक्सनमा चाहिँ प्रब्लम हुन्थेन, मेम्बरसिप बनेको थियो, त्यसमा अलिकति कन्ट्रोल भएको छ, that is good thing, let's keep it up भन्ने हिसाबमा छौँ। फेरि पनि म तपाईँलाई के भन्छु भने राम्रो मान्छेलाई रोज्नुहोस्। अब यसपालि पेन्सिल्भेनियामा तपाईँहरूको यहीँको लोकल साथीहरूमा पनि अब के कसो छ, त्यहाँ पनि राम्रो मान्छे ल्याउनुहोस्, सेन्ट्रलमा पनि राम्रो मान्छे ल्याउनुहोस्।
आइसिसीमा पठाउने पनि राम्रो मान्छे पठाउनुहोस्, ताकि तपाईँहरूलाई भोलि यो ब्रिज भनेको यो पेन्सिल्भेनिया च्याप्टर एनसिसी र आइसिसी भने इन्टरनेसनल नेपाल, के अरे इन्टरनेसनल लेभलमा भनेको नेपाल अमेरिका, अमेरिकाबाट नि हामी यहाँ र त्यहाँ भयो, here and there भन्ने त्यो जोड्ने जुन हाम्रो नेटवर्किङ छ त्यसलाई अझ बढाउँदै लैजाउँ, एउटा सद्भाव लैजाउँ र हामी नेपालीहरूको लागि आफ्नो तन मन धन जति सकिन्छ त्यसमा हामी काम गरौँ। यति भन्दै म बिदा चाहन्छु। Thank you.